नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् भारतीय दूतावासबाट एउटा परियोजनाका लागि सोझै 20 करोड रुपियाँसम्म खर्च गर्न सक्ने सम्झौताका विषयमा सर्वत्र विरोध। विरोधको बचाउ गर्दै प्रधानमन्त्री दाहाल भन्छन्, परियोजनामा भारत एक्लैले निर्णय गर्न सक्दैन, परियोजनामा नेपालको पनि निर्णय र साझेदारी रहन्छ। सत्तारूढ दलभित्र चर्को विरोध भएपछि त्यो एजेन्डा विदेश मन्त्रीको भ्रमणका क्रममा नरहेको भन्दै थप छलफल गर्ने प्रधानमन्त्रीको आश्वासन। प्रधानमन्त्री विरुद्ध सत्तारूढ दलकै भ्रातृ सङ्गठन सडकमा उत्रियो। प्रचण्ड सरकार काण्डै काण्डमा फसेको र भ्रष्टाचारीलाई संरक्षण गरेको भन्दै नेवी सङ्घले प्रधानमन्त्रीको राजीनामा माग्दै सिंहदरबारदेखि बालुवाटारसम्म मार्च पास गरियो। प्रचण्ड सरकारले राज्यमा आतंक फैलाएको, रोजगार माग्नेलाई गोली प्रहार गरेको भन्दै विद्यार्थीहरूको विरोध प्रदर्शन। हमाससँगको युद्ध नसकिँदै इजरायलले गाजाका लागि आफ्नो भावी योजनाको प्रारूप तयार गरेको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन। 20 करोडसम्मका परियोजनामा भारत एक्लैले निर्णय गर्न नसक्ने गरी सम्झौता भएको प्रधानमन्त्री प्रचण्डको तर्क। विद्युत व्यापार सम्झौता नेपालको राष्ट्रिय हितमा रहेको जिकिर। सरकारले राज्यलाई लामो समयसम्म असर पर्ने कुनै पनि सन्धि सम्झौता गर्न नहुनेमा सांसदहरूको जोड। भारतसँग भएको सम्झौताका बारेमा प्रधानमन्त्रीसँग जानकारी लिने कानुन समितिको निर्णय। मेलम्चीको पानी वितरण गर्नुपर्ने भन्दै ललितपुरवासीले गरे खाली गाग्रीसहित प्रदर्शन। पानीमा भ्रष्टाचार बन्द गर्नुपर्ने भन्दै नाराबाजी। इजरायलद्वारा युद्धपछि गाजाका लागि आफ्नो योजनाको प्रारूप तयार। युद्धपछि गाजामा सीमित प्यालेस्टिनी शासन हुने इजरायली रक्षा मन्त्रीको भनाई। नेपाल क्रिकेट सङ्घ क्यानद्वारा आइसिसी अन्डर-19 विश्वकप खेल्न जाने नेपाली क्रिकेट टिमको विदाई तयारी सबै राम्रो रहेको कप्तान देव खनालको प्रतिक्रिया। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 20 करोड रुपियाँसम्मका परियोजनामा भारत एक्लैले निर्णय गर्न नसक्ने बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रधानमन्त्री प्रचण्डले 20 करोड रुपियाँसम्मका परियोजनामा भारत एक्लैले निर्णय नगर्ने भन्दै यसमा नेपालको पनि निर्णय र साझेदारी रहने स्पष्ट पार्नुभयो। बिहिबार नेपाल र भारतबीच भारतीय दूतावासले समुदाय स्तरमा सोझै एउटै परियोजनामा 20 करोड रुपियाँसम्म लगानी गर्न सक्ने समझदारी पत्रमा हस्ताक्षर भएको थियो। त्यस्तै उहाँले विद्युत व्यापार सम्झौता नेपालको राष्ट्रिय हितमा रहेको र नेपालले 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने सम्झौता भएको जिकिर गर्नुभयो। भारतसँग भएका सम्झौताको कार्यान्वयन पनि नेपालको राष्ट्रिय हित अनुरूप नै हुने उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले भारतीय विदेश मन्त्रीले चिनिया प्रतिनिधिको नेपाल भ्रमणबारे चासो राखेको भन्ने कुरा भ्रम प्रचार मात्रै भएको र त्यसबारेमा कुनै कुराकानी नभएको जिकिर गर्नुभयो।
व्यापारसँग सम्बन्धी हिजो जो हस्ताक्षर भएको छ त्यो नेपालको राष्ट्रिय हितमा नै छ भन्ने कुरा हामी सबैले महसुस गरेका छौँ र मान्यजीले जे राख्नुभयो नि, यो निर्माण गर्दा भारतले मात्रै गर्ने हो कि भन्ने कुरा त्यस्तो होइन, त्यस्तो कुनै प्रावधान छैन पनि र सरकार यो विषयमा गम्भीर छ, संवेदनशील छ। कुनै पनि देशले हाम्रो पावर प्रोजेक्ट अगाडि बढाउन सहयोग गर्न सक्छन्, उनीहरूको लगानी हुन सक्छ र खालि जताबाट लगानी भएर उत्पादन भएको भए पनि 10,000 मेगावाट लिने सम्झौता मात्रै हिजोको हो, अरू होइन। म त्यो क्लियर गर्न चाहन्छु। अर्को, यो चिनिया आउने बारे, चीनको प्रतिनिधिमण्डल आउने बारे भारतीय विदेश मन्त्रीले मसँग कुरा गरे भन्ने कुरा बिल्कुल सत्य होइन। एक शब्द पनि उहाँले मलाई त्यो उच्चारण गर्नु पनि भएन, मैले त्यसको बारे जवाब दिनु पनि परेन। चाहिँ हुन त मेरो एकछिन अनौपचारिक 1 to 1 मा पनि कुरा भएको थियो, त्यहाँ पनि उहाँले चिनिया प्रतिनिधिमण्डल आउने बारे कुनै प्रश्न या चासो या त्यस्तो केही राख्नु पनि भएन र अनि हाम्रो डेलिगेसन लेभलमा जो कुराकानी भयो त्यहाँ पनि भएन। त्यसकारण मान्य सदस्यहरूबाट प्रश्न हुन म अनुरोध गर्न चाहन्छु, त्यो विषयमा भारतीय विदेश मन्त्रीले प्रधानमन्त्रीसँग कुरा गरेको भन्ने जो चर्चा छ त्यो गलत चर्चा हो, म त्यो स्पष्ट गर्न चाहन्छु।
अब 20 करोडको बारेमा अब यहाँ अहिले मान्यजीले भनेकै कुरा सत्य हो। यो 3 करोडबाट सुरु भएर 5 करोड हुँदै चाहिँ अहिले 20 करोडको कुरासम्म भयो। हामीले मन्त्री परिषदमा त्यो बारेमा लामै छलफल गरेर यो अब भारतले जहाँ पायो त्यहीँ लगानी गर्ने या जसरी मन लाग्यो त्यसरी गर्ने भन्ने त छैन, त्यसको प्रक्रिया छ। नगरपालिकाभित्र कुन प्रक्रियाबाट लगानी गर्न सक्ने, गाउँपालिकाभित्र या अन्य त्यो प्रक्रियाबाट गएर मात्रै हुन्छ। तैपनि मान्यजीले जो ध्यानाकर्षण गर्नुभएको छ योमा मेरो ध्यानाकर्षण छ। यसलाई अब कसरी चाहिँ हामीले बढी व्यवहारिक बनाउन सकिन्छ भन्ने बारेमा सोच्नु।
बैठकमा समिति सदस्य रगजित पन्तले 20 करोडसम्मका परियोजनामा भारत एक्लैले कार्यान्वयन गर्न सक्ने निर्णयले वैदेशिक हस्तक्षेप निम्त्याउन सक्ने भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनुभयो। उहाँले उक्त सम्झौतामा पुनर्विचार गर्नुपर्ने धारणा राख्नुभयो।
10,000 मेगावाट विद्युत मलाई यो अलिक विषय नै हो, अलिकति महत्त्वपूर्ण भएर भारतले खरिद गर्ने सम्झौता भएको छ, त्यो ठिकै छ सर्व हेर्दा, तर त्यसको डिटेलमा जाँदाखेरि हामीले भारतको एकलौटी लगानी मात्र हुने स्थितिलाई चाहिँ हामीले स्वीकार्नुहुन्न।
विषयमा टेक्दैन उहाँहरू चाहिँ विषयमा
त्यसमा अमेरिका, चीन, बङ्गलादेश लगायत धेरै छिमेकी देशहरूलाई लगानी खुला गर्न सक्नुपर्छ। त्यसको डिटेलमा आएपछि त्यसबारेमा भनौँला, तर त्यसबारेमा एउटा चिन्ताजनक सहमति भएकोमा चाहिँ म आफ्नो चिन्ता खास गरेर सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको एउटा जनप्रतिनिधि भएको हैसियतमा सभापतिज्यू यो राख्नै पर्ने भयो प्रधानमन्त्री समक्ष। त्यो आगामी 5 वर्षका लागि भारतीय दूतावासले खर्च गर्दै आएको जुन 5 करोड रुपियाँ थियो प्रति प्रोजेक्टमा खर्च गर्न सक्ने, त्यसलाई 20 करोड रुपियाँ पुर्याउने सम्झौता पनि भयो भन्ने कुराले चाहिँ एकदमै चिन्ता लागेको छ। 59 सालमा राजा ज्ञानेन्द्रको पालामा सूर्यबहादुर थापाले होला सायद 3 करोडबाट सुरु गरेको उक्त रकमले उक्त 20 करोड सिधै भारतीय दूतावासले खर्च गर्न पाउने कारणले यसले नेपाल राष्ट्रको स्वतन्त्रता, आर्थिक सम्प्रभुतालाई कमजोर बनाउँछ। यसले अनावश्यक र अवाञ्छित, एकछिन सभापतिज्यू, यसले अनावश्यक र अवाञ्छित राजनीतिक प्रभाव, दबाव र हस्तक्षेपलाई निम्त्याउँछ र आन्तरिक मामलामा बाह्य हस्तक्षेपलाई प्रवेश गर्ने मौका दिन्छ।
हिजो फेरि पनि भने आज हामी यो विधेयकको बारेमा जाउँ भन्दैछु।
त्यसैले यो सम्झौता नेपालको आर्थिक सम्प्रभुता र स्वतन्त्र निर्णय गर्ने अधिकारलाई बन्धकीमा पारेर गरिएको सम्झौता हुन पुग्छ। त्यसैले यो सम्झौताको बारेमा अलिकति प्रधानमन्त्रीज्यूलाई विचार गर्न आग्रह गर्दछु। अर्को टुङ्ग्याएँ मैले, अर्को एउटा गजबको समाचार पनि आइयो प्रधानमन्त्रीज्यू समक्ष पनि भारतीय विदेश मन्त्रीले व्यक्त गर्नुभयो भने नेपाल एउटा स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न देश हो। यहाँ एकै दिन 4-5वटा देशका प्रतिनिधि आउन सक्छन्, तर हिजो विदेश मन्त्री उहाँ आउनुभएकै दिन चीनका प्रतिनिधि पनि आएको विषयलाई लिएर उहाँले प्रधानमन्त्रीज्यू र अन्य पदाधिकारीहरू समक्ष पनि अप्रसन्नता व्यक्त गर्नुभयो भारतीय विदेश मन्त्रीले भन्ने सुनिएको छ। नेपाल एउटा स्वतन्त्र र सार्वभौम सत्ता देश हो, यसमा एकै दिन विभिन्न देशका प्रतिनिधिहरू आउन सक्छन् र यो यस्तो चिन्ता व्यक्त गरिएको र यसप्रति अप्रसन्नता व्यक्त गरिएको हो भने यो अलिकति कूटनीतिक दृष्टिकोणले मर्यादित र नेपालप्रतिको सम्मानजनक व्यवहार भारतीय परराष्ट्र मन्त्रीको विदेश मन्त्रीको भएन।
धन्यवाद मान्य, धन्यवाद। विषयमा पनि फेरि पनि भने
त्यसैले प्रधानमन्त्रीज्यू यो विषय मैले पनि फेरि पानी यो 20 करोड जुन सम्झौता गरियो यो नेपालको हितमा छैन। त्यसैले यसबारेमा प्रधानमन्त्रीज्यूलाई पुनर्विचार गर्न आग्रह गर्दछु। धन्यवाद।
त्यस्तै बैठकमा प्रधानमन्त्री प्रचण्डले संवैधानिक नियुक्तिमा विगतमा देखिएका व्यथिति र समस्या निवारण गर्न संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक ल्याइएको बताउनुभयो।
प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिले भारतसँग भएको सम्झौताका बारेमा प्रधानमन्त्रीसँग जानकारी लिने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समितिको बैठकले भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका क्रममा भएको सहमति र सम्झौताका विषयमा जानकारी लिन प्रधानमन्त्रीलाई समितिमा बोलाउने निर्णय गरेको हो। बैठकमा केही समिति सदस्यहरूले नेपाल र भारतबीच भएका केही सम्झौता मुलुकको हित विपरीत हुन सक्ने भएकाले सरकारसँग जानकारी माग गर्नुपर्ने धारणा राखेका थिए। सांसदहरूको मागपछि समिति सभापति विमला सुवेदीले सम्झौताका विषय समितिको पनि क्षेत्राधिकार भएकाले यस विषयमा प्रधानमन्त्रीलाई समितिमा बोलाएर जानकारी लिने निर्णय गरेको बताउनुभयो।
र अहिलेको अन्तर्राष्ट्रिय सन्धि सम्झौता जो अहिलेको तत्कालको मान्यज्यूहरूले गम्भीरतापूर्वक उठाउनु भएको छ र त्यो क्षेत्र हाम्रो पनि परेको हुनाले यो विषयमा सम्बन्धित मन्त्रालय र प्रधानमन्त्रीज्यूको पनि यहाँले माग गर्नुभएको छ। त्यस कारणले यो कुरा चाहिँ उहाँलाई हामीले चाहिँ बोलाउने अर्को आगामी बैठकमा बोलाउने कुराको चाहिँ म बोलाउने कुरा गर्न चाहन्छु यहाँहरूको बिचमा। भारतका विदेश मन्त्री नेपालको भ्रमणमा आउँदा भएका सम्झौताहरू यस समितिलाई जानकारी गराउन माननीय सम्माननीय प्रधानमन्त्रीज्यू र सम्बन्धित मन्त्रालयलाई चाहिँ मन्त्रीज्यू मार्फत सरकारलाई चाहिँ यो समितिको निर्देश जानकारी गराउनको निम्ति निर्देशन गरिन्छ भनेर गरौँ यो विषयमा।
बैठकमा समिति सदस्य महेश बर्तौलाले नेपाल र भारतका बीच भएको सम्झौतामाथि विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको बताउनुभयो। उहाँले समानान्तर सरकारको अभ्यास गर्ने गरी भारतलाई अधिकार दिएको भन्ने कुरा पनि आएकाले सम्झौताका बारेमा प्रधानमन्त्रीले समितिमा जानकारी गराउन माग गर्नुभयो।
भारतका विदेश सचिव मन्त्री नेपाल भ्रमणमा हुनुहुन्छ। नेपाल सरकारको तर्फबाट विभिन्न सम्झौताहरू भएको कुरा हामीले जान्नुभयो। नेपाल सरकारले छिमेकी देशका विदेश मन्त्रीसँग नेपाल आउँदाखेरि विभिन्न प्रकारका सम्झौताहरू भएको भन्ने सार्वजनिक मिडियाहरू मार्फत हामीले सुनिरहेका छौँ। यो समितिको क्षेत्राधिकारभित्र अन्तर्राष्ट्रिय सन्धि र सम्झौताहरूका बारेमा पनि हामीले त्यसका सन्दर्भमा छलफल गर्न सकिने हाम्रो क्षेत्राधिकार हो। हिजो मात्रै नेपालसँग छिमेकी देश भारतको विदेश मन्त्रीसँग जोडिएर भएका सम्झौताहरू अर्थात् नेपाल र भारतका बीचमा भएका सम्झौताहरूका सन्दर्भमा विभिन्न टीका टिप्पणीहरू पनि भइरहेका छन्। राष्ट्रहितको विरुद्धमा सम्झौताहरू भयो, नेपाल सरकारले नेपालको स्वाभिमान, सार्वभौम सत्ता, स्वाधीनतामाथि आघात पुर्याउने गरी सम्झौताहरू पनि गरे भनेर टिप्पणीहरू पनि हुन थालेको छ। मन्त्री परिषदको तर्फबाट निर्णय गराएरै समानान्तर सरकारको अभ्यास गर्ने गरी नै त्यस प्रकारको वातावरण बनाइदियो वर्तमान सरकारले भन्ने गरी टिप्पणी पनि हुन थाल्यो। यति बेला संसद चलिरहेको छैन। हामी विषयगत समिति बैठक बसिरहेको अवस्थामा म मान्य सभापति महोदय, म आग्रह गर्न चाहन्छु, भएका सम्झौताहरू के के हुन्? के त्यस्तो सम्झौता भयो जसका कारणले गर्दा नेपालको सार्वभौम सत्ता, स्वाधीनता माथि आघात पुगिरहेको छ? यस्तो टिप्पणी यसरी भइरहेको अवस्था किन बनिरहेको छ? के साँच्चै नेपाल सरकारको तर्फबाट राष्ट्रहित विरुद्धका यस्ता सम्झौताहरू भएकै हुन्? यसको बारेमा नेपाल सरकारको तर्फबाट प्रश्न पारिनुपर्छ। नेपाली जनतालाई सरकारको तर्फबाट प्रश्न नपारिन्जेलसम्म जनताहरू गुमराहमा पर्ने अवस्था बनेको छ।
त्यस्तै समिति सदस्य सन्तोष परियारले अन्तर्राष्ट्रिय सहमति सम्झौता समितिको कार्यक्षेत्रभित्र पर्ने भएकाले भारतसँग भएका सहमतिबारे जानकारी लिनुपर्ने बताउनुभयो। उहाँले सरकारले राज्यलाई लामो समयसम्म असर पर्ने कुनै पनि सन्धि सम्झौता गर्न नहुने उल्लेख गर्नुभयो।
त हामीले गर्ने कुनै पनि अन्तर्राष्ट्रिय सन्धि, कानुन, सम्झौताहरू त्यो यो समितिको क्षेत्राधिकारभित्र पर्छ। यो कुरालाई हामीले बिर्सनु भएन, सरकारले पनि बिर्सनु भएन। अर्को कुरा, राज्य भनेको पर्मानेन्ट हो, सरकार भनेको टेम्पोररी हो। यदि राज्यका लागि काम गर्ने हो भने यो टेम्पोररी सरकारले त्यो सदाकालसम्म राज्यलाई असर पर्ने काम गर्नु भएन। एउटा जिम्मेवार नागरिकले गर्ने प्रश्न हो यो। हामी जुन कानुन बनाउने ठाउँमा छौँ, जुन समितिमा छौँ, सरकारले आज जे जस्ता सन्धि सम्झौता गरिरहेको छ त्यो सरकारका लागि गरेको हो कि राज्यका लागि गरेको हो, यो छुट्याउनुपर्छ। यदि सरकारका लागि गरेको हो भने त ठिकै छ, सरकारले सरकारका लागि जे पनि गर्ला, तर राज्यका लागि गरेको हो भने राज्यलाई सोच्नुपर्छ, राज्यको जनतालाई सोध्नुपर्छ, राज्यको सार्वभौमिकतालाई सोच्नुपर्छ, राज्यको अन्तर्राष्ट्रिय हाम्रो जो हैसियत छ त्यसलाई सोध्नुपर्छ। जहाँसम्म हामी जुन भूराजनीतिक हिसाबमा हामी जुन ठाउँमा छौँ यसको गाम्भीर्यतालाई सरकारले बुझ्नुपर्छ। यो मात्रै सरकारले, कुनै पनि सरकारले बुझ्नुपर्छ। र आज सरकारले गर्ने सन्धि सम्झौताका नाममा हाम्रो भू राजनीति झन् पेचिलो हुँदै जाने, हामीलाई हाम्रो अस्तित्व, हाम्रो स्वत्व कायम नराखेर हामीलाई विकास चाहिएको छैन। हामीले गर्ने विकास भनेको हाम्रा जनता, हाम्रा समाज, हाम्रा समाजको सहमतिमा गर्ने विकास हो। राज्य एउटा संस्था हो, त्यहाँ विभिन्न खालका मान्छेहरू हुन्छन्। हामी सरकार कस्तो बनाउँछौँ? सरकार हामी पूर्ण रूपमा राज्यको सरकार बनाउँदैनौँ। हाम्रो सरकार न समावेशी हुन्छ, न त्यहाँ महिलाको आवश्यक सङ्ख्या पुग्छ, न त्यहाँ दलितलाई क्याबिनेटमा लगिन्छ। अनि ती निश्चित समुदायले गरेको बनाएको सरकार र त्यसले सिङ्गो राज्यमा गर्ने काम, यस्ता खालको काम कारबाही हुँदैन, यो सही हुँदैन। हामी यसका लागि जोरदार मान्य सभापति मार्फत सरकारले यो समितिमा आएर जवाफ दिनुपर्छ।
अन्य सदस्यहरूले पनि भारतसँग भएको सहमतिका बारेमा सरकारले समितिमा आएर प्रश्न पार्नुपर्ने धारणा राखेका थिए।
मेलम्चीको पानी वितरण गर्नुपर्ने भन्दै ललितपुरवासीले खाली गाग्री सहित ललितपुरमा प्रदर्शन गरेका छन्। मेलम्चीको पानी तत्काल खोला भन्दै काठमाडौँ उपत्यका मेलम्ची खानेपानी सङ्घर्ष समिति ललितपुरले शुक्रबार मंगलबजारदेखि लगनखेलसम्म प्रदर्शन गरेका हुन्। उनीहरूले मेलम्ची खानेपानी माथिको चलखेल बन्द गरी निरन्तर पानी आउने अवस्था बनाउन माग गरेका छन्। प्रदर्शनमा सहभागीहरूले पानीमा भ्रष्टाचार बन्द गर, भ्रष्टाचारी सरकार राजीनामा दे, तुरन्तै मेलम्चीको पानी खोलिदे लगायतका नारा लगाउँदै खाली गाग्री र भाँडो प्रदर्शन गरेका थिए। मेलम्चीको पानी आउन नसक्दा खानेपानीमा समस्या भएकाले तत्काल जनताको माग सरकारले सुनवाई गर्नुपर्ने उनीहरूको भनाइ छ। भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकर नेपाल भ्रमण सम्पन्न गरी स्वदेश फर्कनु भएको छ। विदेश मन्त्री जयशंकरलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र सचिव शिवा लम्सालले विदाई गर्नुभएको थियो। त्यसअघि भारतीय विदेश मन्त्री जयशंकरले पशुपतिनाथ मन्दिरमा पूजा गर्नुभएको थियो। उहाँले पशुपतिनाथ मन्दिर परिसरमा रुद्राक्षको बिरुवा रोप्नुका साथै विशेष पूजा गर्नुभएको हो। नेपाल भारत संयुक्त आयोगको सातौं बैठकमा भाग लिन विदेश मन्त्री जयशंकर बिहिबार नेपाल आउनुभएको थियो। बैठकमा विकास साझेदारी सहित द्विपक्षीय सहकार्यका सबै पक्षमाथि समीक्षा हुनुका साथै बैठक पश्चात भारतीय विदेश मन्त्री र नेपालका परराष्ट्र मन्त्रीको उपस्थितिमा दुई पक्षबीच विभिन्न महत्वपूर्ण सहमति पत्र, समझदारी पत्र सहितको आदान प्रदान भएको थियो। कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले प्रधानमन्त्रीको राजीनामा माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। सरकार काण्डै काण्डमा फसेको र भ्रष्टाचारीलाई संरक्षण गरेको भन्दै नेवी संघले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने मागका साथ शुक्रबार सिंहदरबारदेखि बालुवाटारसम्म मार्च पास गरेको हो। उनीहरूले प्रचण्ड नेतृत्वको वर्तमान सरकारले राज्य आतंक फैलाएको आरोप लगाएका छन्। उनीहरूले बालकुमारी घटनामा सरकारकै कारण दुई युवाहरूको मृत्यु भएको भन्दै सरकार विरुद्ध नाराबाजी गरेका थिए। प्रदर्शनमा सहभागीहरूले युवालाई छातीमा गोली होइन रोजगार दे, काण्डै काण्डका नाइके र भ्रष्टाचारीलाई संरक्षण गर्ने प्रचण्ड सरकार राजीनामा दे लेखिएका ब्यानर प्रदर्शन गरेका थिए।
नेकपा एमाले राष्ट्रिय सभाको निर्वाचनमा 19वटै सिटमा उम्मेदवारी दर्ता गराउनु भएको छ। पार्टी कार्यालय च्यासलमा शुक्रबार बसेको एमाले सचिवालय बैठकले राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारका बारेमा छलफल गर्दै पुस 23 गते 19 सिटमै उम्मेदवारी दर्ता गर्ने निर्णय गरेको हो। बैठकपछि एमाले महासचिव शङ्कर पोखरेलले प्रत्येक क्लस्टरमा 3 जनाको नाम मागिएकोमा सिफारिस भएर आएका नामहरूका बारेमा प्रारम्भिक छलफल भएको जानकारी दिनुभयो। उहाँले सिफारिस भएर आएका नामलाई टुङ्गो लगाएर 19वटै उम्मेद्वारको नाम सार्वजनिक गर्ने तयारी गरेको बताउनुभयो। यस्तै बैठकले भारतसँग भएका केही सहमतिप्रति पनि असन्तुष्टि जनाएको छ। राष्ट्रियताका प्रश्नमा सत्ताले प्रतिपक्षलाई विश्वासमा लिएर मात्रै काम गर्नु परेमा त्यसो हुन नसकेकाले भारतसँग भएका सम्झौताका बारेमा जानकारी गराउन सरकारसँग माग गरिएको महासचिव पोखरेलले बताउनुभयो।
निर्वाचनका सिलसिलामा उम्मेदवारहरूका विषयमा चाहिँ छलफल गर्न बैठक बसेका थियौँ। 23 गते राष्ट्रिय सभाका लागि 19वटा सिटका लागि चाहिँ मनोनयन दर्ता गर्ने समय निर्धारण गरिएको छ। हामीले सातवटै प्रदेशका तर्फबाट चाहिँ त्यो प्रदेशमा रिक्त रहेका क्लस्टरहरूका लागि प्रत्येक क्लस्टरमा 3 जनाको नाम सिफारिस गर्न अनुरोध गरेका थियौँ। खास गरी आन्दोलनमा योगदान गरेका र सबै पक्षको विश्वास जित्न सक्ने व्यक्तिहरूलाई सिफारिस गर्नुहोस् भनेर अनुरोध गरेका थियौँ। उहाँहरूले प्रदेशका तर्फबाट नाम सिफारिस गर्नुभएको छ र हामीले क्लस्टर वाइज रूपमा चाहिँ नामका बारेमा छलफल गरेका छौँ। कतिपय क्लस्टरहरूको प्रमाणीकरण गर्नुपर्ने जस्ता विषयहरू चाहिँ स्पष्ट हुनुपर्ने भएका कारणले गर्दाखेरि हामी त्यो विषयमा आजको बैठकमा हामीले प्रारम्भिक छलफल गरेका छौँ र केही नामहरूका सन्दर्भका बारेमा खास गरी क्लस्टर अन्तर्गत पर्ने नपर्ने, त्यो अन्तर्गतका प्रमाणित हुने नहुने भन्ने विषय स्पष्ट भएर चाहिँ त्यसलाई 23 गतेका दिन हामी 19वटै ठाउँहरूमा उम्मेदवारी दर्ताको तयारी गरेका छौँ। दुई देशका बिचको जोइन्ट कमिसनको बैठक भनेर चाहिँ बैठकको आयोजना गरिएको र त्यहाँ के के विषयहरूमा छलफल भयो र के के विषयमा सम्झौताहरू भए भन्ने कुरा चाहिँ सत्ता पक्षले प्रतिपक्षसँग परामर्श गर्नुपर्ने कुरा चाहिँ नगरेको कुराप्रति बैठकले गम्भीर चिन्ता प्रकट गरेको छ। राष्ट्रियताका प्रश्नहरूमा सत्ता पक्षले चाहिँ प्रतिपक्षलाई विश्वासमा लिएर मात्रै कामहरू गर्नुपर्नेमा त्यो मामिलामा चाहिँ हामीसँग कुनै परामर्श नगरिएको र के के विषयहरूमा सहमति सम्झौता भए भन्ने कुरा पनि स्पष्ट नपारेको सन्दर्भमा हामीले सरकारका तर्फबाट भएका कमजोरीहरूको आलोचना गर्दै के के विषयमा सहमति सम्झौता भएका छन् ती विषयहरूलाई चाहिँ स्पष्ट पार्न माग गर्ने कुरा गरेका छौँ। र अर्कोतर्फ जे कुरा बाहिर आएका छन्, वास्तवमा भन्ने भने नेपालको बजेटरी प्रणालीलाई कमजोर पार्ने हिसाबले चाहिँ कुनै काम हुनु हुँदैन। वैदेशिक सहायता नेपालको बजेटरी प्रणालीभित्रै हुनुपर्दछ भन्ने हाम्रो पार्टीको मान्यता रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
त्यस्तै सचिवालय बैठकले प्रदेश अध्यक्षबाट विदा भएका सहित 6 जना नेतालाई केन्द्रीय सदस्य मनोनित गर्ने निर्णय गरिएको महासचिव पोखरेलले जानकारी दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले जितगढीलाई बृहत बुटवलको पर्यटकीय केन्द्रका रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार बुटवल उपमहानगरपालिका 1 स्थित ऐतिहासिक जितगढी किल्ला नेपाली सेनाले बुटवल उपमहानगरपालिकालाई हस्तान्तरण गर्न आयोजना गरेको कार्यक्रममा उहाँले जितगढी एउटा महत्त्वपूर्ण नेपाली वीरताको ऐतिहासिक केन्द्रका रूपमा रहेकाले यस वरपरका ऐतिहासिक, पुरातात्विक, धार्मिक र सांस्कृतिक महत्त्वका क्षेत्रलाई एउटै सर्किटमा जोड्न जरुरी रहेको बताउनु भएको हो। राष्ट्रपति पौडेलले आगामी दिनमा यो किल्लालाई नेपाल अङ्ग्रेज युद्धको अध्ययन अनुसन्धान गर्ने र पर्यटकीय स्थलका रूपमा प्रवर्धन गर्नुपर्नेमा जोड दिनुभयो। नेपाली सेनाले देशको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय एकताको रक्षा गर्दै आएको राष्ट्रपति पौडेलले बताउनुभयो।
यो बेलामा नेपालले अन्तर्राष्ट्रिय रूपमा एउटा राष्ट्रको रूपमा मान्यता पाएको थियो, एउटा देशको रूपमा मान्यता पाएको, सोभरेन कन्ट्रीको रूपमा मान्यता पाएको थियो। धेरै ठुलो ऐतिहासिक घटना हो त्यो। धेरै लडाइँहरू भए, निचोड यो लडाइँले चाहिँ निर्णायक भूमिका खेल्यो र हाम्रो नेपालको सीमा सायद छोटो भयो होला, तर नेपाल राष्ट्र एउटा मान्यता प्राप्त यसले गर्यो, अन्तर्राष्ट्रिय मान्यता प्राप्त भयो। जितगढी राष्ट्रिय स्वाभिमान र पहिचानको महत्त्वपूर्ण स्थल हो। आधुनिक हतियारमा आएका अङ्ग्रेज फौजलाई कर्णेल उजिर सिंह थापाको नेतृत्वको नेपाली फौजले पराजित गरेपछि बुटवल गढीको नाम जितगढी रहेको भन्ने मैले सुनेको थिएँ। किल्लाको समयानुकूल प्रचार प्रसार र प्रवर्धन गर्दै पर्यटकीय स्थल बनाउन बुटवल उपमहानगरपालिकाले योजनाबद्ध रूपमा काम अगाडि बढाएकोमा यस कार्यप्रति मलाई खुसी लागेको छ। यो किल्लालाई तत्कालीन युद्धकला झल्काउने र आकर्षक बनाउनको लागि योगदान गर्ने नेपाली सेनाको श्री मध्यपश्चिम पृतना तथा मातहतका निकायहरू, स्थानीय बासिन्दा र आम बुटवलवासीप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। जितगढीका त्यति बेलाकै झल्को दिने कालको कलात्मक गेट, उस्तै पोसाकका उजिर सिंहको पूर्ण कदको शालिग, उनीसँगै लडेका नेपाली सेनाका 12 कमान्डरको अर्धकदको शालिग र छेउमा विशाल राष्ट्रिय झन्डा फहराउने गरी जितगढीको महत्त्व र गरिमा नयाँ पुस्तालाई बुझाउने नेपाली सेना र बुटवल उपमहानगरपालिकाको काम सराहनीय छ।
कार्यक्रममा प्रधान सेनापति प्रभुराम शर्माले बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्ड्यालाई जितगढी किल्लाको साँचो हस्तान्तरण गर्नुभएको थियो। अणराष्ट्रिय केन्द्रीय कमिटी सचिवालय सदस्य चेतन ऐडीको हत्या आरोपमा पक्राउ परेकालाई साधारण तारिकमा रिहा गरिएको विरोधमा अणराष्ट्रियले काठमाडौँमा प्रदर्शन गरेको छ।
चेतन एडीको हत्या आरोपमा पक्राउ परेका 6 जनालाई साधारण तारिखमा छाड्न सर्वोच्च अदालतले आदेश दिए पनि अनरासबीले विरोध गर्दै काठमाडौँको लैनचौर क्षेत्रमा प्रदर्शन गरेको हो। प्रदर्शनका सहभागीहरूले अदालतको आदेशको कडा विरोध जनाएका छन्। उनीहरूले चेतन एडीलाई न्याय दे, पैसामा बिक्ने न्यायाधीशहरू मुर्दाबाद लगायतका प्लेकार्ड सहित प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा अनरासबीका अध्यक्ष समीक बडालले न्यायालय सेटिङमा चल्ने अवस्था भएकाले त्यसको विरोधमा प्रदर्शन गरिएको बताउनुभयो। चेतना एडीको हत्या आरोपीलाई थुनामा राखेर अनुसन्धान गर्नुपर्नेमा सर्वोच्च आदेश राजनीतिक आवरणमा आएको उहाँले आरोप लगाउनुभयो।
जनताका आवाजहरू, जनताले न्याय पाउनेछन् भन्ने अपेक्षा गरिएको थियो, तर आज न्यायालय सेटिङमा चल्ने अवस्था भएको छ। त्यसको खिलाफ आज हामी जनताका रगतमा जनता मर्दा पनि न्यायालयले हेर्दो रहन्छ, न्यायालय नै हत्यारा बन्दो रहेछ भनेर सिम्बोलिक रूपमा आज हामी सेतो कपडामा रातो रङ देखाएर न्यायालय सुध्रिनुपर्छ, न्यायालयभित्र हुने गरेका यस्ता अपराधिक क्रियाकलापमा संलग्न न्यायाधीशहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्नको निम्ति आज हामी यहाँ उपस्थित भइरहेका छौँ। हामीलाई लागेको थियो जुन हत्या चेतन एडीमाथि गरेका थिए, हत्यारालाई यो सरकारले थुनामा राखेर कानुनी दायरामा ल्याउँछ र जो हत्याका आदेश दिने माननीय बद्री पाण्डेहरूलाई पनि न्यायको कठघरामा तान्ने आदेश सम्मानित सर्वोच्च अदालतबाट हुन्छ भन्ने अपेक्षा हामीलाई थियो। तर जुन आदेश माननीयबाट आएको छ, हामी भन्न चाहन्छौँ, हामीले सुनेका थियौँ मान्यज्यू न्यायाधीश हुनुभन्दा पूर्व नेपाली काङ्ग्रेसको कुनै एउटा समितिमा हुनुहुन्थ्यो रे। हामीले सुन्यौँ जुन दिन न्यायाधीश बन्नुभयो दलीय सदस्यता त्याग्नुभयो र जनताको सेवक बनेर न्यायमूर्ति बन्नुभयो होला भनेर हामी सोचेका थियौँ। तर विडम्बना भन्नुपर्छ, जुन दिन फैसला हुँदै थियो आज पनि न्यायको न्यायमूर्ति भएर एउटा मन्त्री जो विश्वविद्यालयको प्राध्यापकहरूमाथि दिन दाडे अपङ्ग हुने गरी आक्रमण हुँदै गर्दा अपराधीको मुद्दा फिर्ता लिन उद्धत हुन्छ। चेतन ऐडी जस्ता एउटा विश्वविद्यालयको क्याम्पसको सोभि सभापति अनेरा सोभिको नेता जसको दिन दाडै हत्या हुने हत्यारालाई उन्मुक्ति दिनको निम्ति न्यायाधीशसँग सेटिङको काम गर्छ, यस्ता मन्त्रीहरूका निर्देशनमा आज न्यायालय चल्यो हामीले भनिरहेका छौँ। यस्तो न्यायालयको न्यायको निम्ति हिजो हामी आन्दोलनमा आएका थिएनौँ। जनताको विश्वासलाई जगाउनको निम्ति र यो व्यवस्थाभित्रका यस्ता अपराधिक प्रवृत्तिका न्यायाधीशहरूलाई भण्डाफोर गर्ने गरी देशैभरि हामीले आह्वान गरेका छौँ। चेतन ऐडीलाई न्यायको निम्ति हाम्रा अभियानहरू हामी निरन्तर तल लैजानेछौँ। यस्ता भ्रष्ट न्यायाधीशहरू जो आर्थिक प्रलोभनमा रहेर एउटा युवाको हत्याको मूल्य तोक्ने सरकारको निर्णयको वकालत न्यायालयमा बसेर गरिरहेका छन्, हामी त्यस्ता सरकारका अपराधी सरकार र त्यस्ता अपराधी न्यायाधीशका भण्डाफोर गर्ने अभियानमा सारा विद्यार्थीहरूलाई जगाउँदै जनतालाई जगाउने अभियानमा अनेरा निरन्तर लाग्नेछ।
प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका क्रममा मङ्सिर 4 गते मतदानका दिन बाजुरामा भएको झडपमा एडीको निधन भएको थियो। सर्वोच्च अदालतले मुद्दा पूर्वपक्षका निम्ति थुनामा नै राख्नुपर्ने अवस्था देखिन नआएको भन्दै आरोपितहरूलाई साधारण तारिखमा छाड्न आदेश दिएको थियो। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य मन्त्रालयको बजेट कटौती गरिएकाले स्वास्थ्य क्षेत्रमा धेरै काम गर्न नसकिएको गुनासो गर्नुभएको छ। शुक्रबार विराटनगरमा नेपालको जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 सार्वजनिक गर्दै मन्त्री बस्नेतले उपलब्ध स्रोत साधनका बावजुद पनि स्वास्थ्य क्षेत्रको सुधारका काम भइरहेको उहाँले बताउनुभयो। उहाँले स्थानीय तहहरूले 10% मात्र बजेट स्वास्थ्य क्षेत्रका लागि छुट्याएमा जनतालाई स्वास्थ्य सेवा दिन सहज हुने बताउनुभयो। उहाँले 3 तहको सरकारले स्वास्थ्य संस्था चलाउने प्रावधानका कारण स्वास्थ्य क्षेत्रमा अन्यल देखिएको तर्क गर्नुभयो।
लाग्नुपर्ने विषय हो। यो विषयमा तिनैवटा सरकार संयुक्त रूपमा भिडेन भने सम्भव छैन है। अर्को मुलुक भर्खर सङ्घीयतामा अगाडि बढेको छ, तीन तहको अस्पताल भनिदिएको छ, कसले के गर्ने कसले के गर्ने यो अन्यल छ, वास्तवमा अन्यल। हामीले धेरै थोर सबैले बुझेका होला, बुझेका छौँ।
तर कस्तो हुन्छ भने बुझाइ पनि सबै समृद्ध भएर बस्न सकेमा यो स्वायत्त निकाय पनि हामी भन्ने गर्छौँ, कमजोर भएमा कसले हेरिदिने भनेर चाहिँ फेरि हामी अधिकारको हिसाबले, कर्तव्यको हिसाबले कसले के गर्ने भनेर अन्यल सिर्जना हुने अवस्था नै आउँछ। अरू कार्यक्रममा त निकास नपाएका साथीभाइले अहिले बाटाघाटाका कुरा उठ्यो, खानेपानीका कुरा उठे, धेरै कुराहरू उठ्छन्, त्यो बेलामा समस्या हुनसक्छ। लङ टर्म त्यसरी सम्भव छैन। त्यसकारणले अहिले फेरि अर्को कुरा, 753वटा पालिकाहरूलाई एकैचोटि हामीले चाहिँ शिलान्यास गरिसक्यौँ, एक किसिमले मानसिक रूपमा भए पनि भौतिक रूपमा भए पनि, तर उद्घाटन एउटा भए स्थिति छैन। स्वास्थ्य मन्त्रालयको बजेटमा आउने बेलामा 40% बजेटको सिलिङ राष्ट्रिय योजना आयोगले घटाएर पठाएको अवस्था थियो। अब देख्नुहोस्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको कार्यक्रममा विभिन्न पालिकाका प्रमुख उपप्रमुखहरूले प्रत्येक पालिकामा बनाउने भनिएको अस्पताल बजेट अभावमा अझै निर्माण हुन नसकेको र पर्याप्त जनशक्ति समेत नभएको गुनासो गरेका छन्। झापाको जलथल जङ्गलमा बाह्य मिचाहा प्रजातिका वनस्पतिले वनजङ्गल ढाकेपछि नयाँ बिरुवाको पुनरुत्पादनका लागि स्थानीय उपभोक्ताहरू जागरुक हुन थालेका छन्। यस सम्बन्धी झापाबाट पठाएको एउटा रिपोर्ट।
झापाको जलथल जंगलमा बाह्य मिचाहा प्रजातिका वनस्पतिले वन जंगल नै ढाकिएपछि नयाँ बिरुवाहरूको पुनरुत्पादन गर्न र जैविक विविधताको संरक्षण गर्न उपभोक्ताहरू नै जागरुक हुन थालेका छन्। माइकेनिया अर्थात् स्थानीय भाषामा प्याङ्ग्री लहराले रैथाने प्रजातिका रुख बिरुवाहरूलाई छपक्कै ढाकेर सप्रिन नदिएपछि त्यस्ता प्याङ्ग्री लहराका झ्याङलाई हटाई त्यसबाट प्राङ्गारिक मल उत्पादन गर्ने, नयाँ बिरुवाको पुनरुत्पादन र वृक्षारोपण गर्ने साथै आय आर्जनका लागि बेसार खेती जस्ता कार्य स्थानीय वन उपभोक्ताहरूले गर्न थालेका छन्। जलथल वनका 22वटा सामुदायिक वनहरूमध्ये हाल 6वटा सामुदायिक वनले फरेस्ट एक्सन नेपाल नामक गैर सरकारी संस्थाको सहकार्यमा मिचाहा प्रजातिको वनस्पति प्याङ्ग्री लहरालाई हटाई जैविक विविधताको संरक्षण गर्न वन व्यवस्थापनमा आधारित आयोजनका कार्यक्रमहरू सुरु गरेका छन्। यस कार्यले नयाँ बोट बिरुवाको पुनरुत्थानसँगै सामुदायिक वनको आयार्जन र स्थानीय उपभोक्ताहरूलाई रोजगार समेत सिर्जना भएको उपभोक्ताहरूले बताएका छन्।
जलथल वनलाई चाहिँ विशेष गरेर नयाँ बिरुवाहरू उत्पादन हुन नसकेर माइकेनियाले एकदमै यो प्याङ्ग्री लहराले एकदमै ढाकेर चारपत्रसम्म जालो भएको क्षेत्रलाई चाहिँ छनौट गरेर विगत 3 वर्षदेखि चाहिँ हामीले बेसार खेती गरेर त्यो ठाउँको माइकेनियालाई हटाएर नयाँ बिरुवाहरू उत्पादन गर्ने कुरामा चाहिँ हामीले यो काम गरेर आएका छौँ। प्रत्येक वर्ष नयाँ नयाँ ठाउँमा हामीले त्यसरी काम गर्दै जाँदा अहिले चाहिँ वनमा मासिन लागेका बोट बिरुवाहरू उत्पादन पनि भइराखेको छ। अनि यो बेसार खेतीबाट चाहिँ विपन्न परिवारहरूलाई रोजगार दिने पनि वातावरण बनेको छ। यसबाट चाहिँ नाफाभन्दा पनि विशेष गरेर वनलाई नै हराभरा बनाउने र नयाँ प्रजातिका बिरुवाहरू उत्पादन गर्ने कुरामा चाहिँ हामी लागेका छौँ।
जैविक विविधताले सम्पन्न जलथल जंगलमा 550 बढी वनस्पतिका प्रजातिहरू रहेको र पातले, कटुस, चिलाउने, मलातो, खन्यु, साल, लठर, हर्रो, बरो लगायतका 150 भन्दा बढी प्रजातिका रुखहरू मात्र रहेको छ। मेचा प्रजातिको प्याङ्ग्री लहरालाई हटाउँदै रैथाने प्रजातिलाई पुनरुत्पादन गर्न सामुदायिक वन उपभोक्ता समितिहरूसँगको सहकार्यमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको फरेस्ट एक्सन नेपालकी सहजकर्ता ललिता राजवंशीले बताउनुभयो।
रैथाने प्रजातिहरूलाई उत्थानको लागि, तिनीहरूको पुनरुत्पादनको लागि हामीले चाहिँ यो बाह्य मिचा प्रजातिहरूलाई चाहिँ विस्थापित गर्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। झाडी सफाइ भयो होइन, वृक्षारोपण गर्ने कार्यहरू भयो, अनि खाली क्षेत्रहरूमा बिउ छरेर चाहिँ बिरुवा उमार्ने कामहरू पनि गरेका छौँ। प्लस हामीले चाहिँ यहाँको जुन लोप उन्मुख प्रजातिहरू छन् ती लोप उन्मुख प्रजातिहरूलाई चाहिँ संरक्षण गर्ने कामहरू पनि भइरहेको छ।
झापा जिल्लाको मध्यभागमा रहेको जलथल वनले 6100 हेक्टर क्षेत्र ओगटेको छ। भद्रपुर, हल्दीबारी, बाह्रदशी र कचनकल गाउँपालिकासँग सीमा जोडिएको जलथल वनभित्र जंगली हात्ती, सालक, अजिङ्गर, दुम्सी, बँदेल, कछुवा, चितल, रतुवा मृग जस्ता सङ्कटापन्न जीवजन्तुहरू रहेका छन् भने 230 प्रजातिका चराहरूको वासस्थान पनि हो। पछिल्लो समय प्राकृतिक वनलाई जोगाउन उपभोक्ता स्तरबाटै मिचाहा प्रजातिका प्याङ्ग्री लहराको झाडी सरसफाई, सिमसार तथा पानीका मुहान संरक्षण, खाली क्षेत्रमा रुख बिरुवाहरू पुनरुत्पादन साथै वृक्षारोपण कार्यले वन र वन्यजन्तु संरक्षणमा सघाउ पुगेको छ भने बेसार खेती, प्राङ्गणिक मल उत्पादन जस्ता आयोजनका कामले विपन्न उपभोक्ताहरूलाई रोजगारीका साथै आर्थिक लाभ समेत मिलिरहेको छ। भीम नेमुवाङ, सरोकार टेलिभिजन, झापा।
उद्योग वाणिज्य संघ चितवनको निर्वाचनका लागि उम्मेद्वारहरू मत माग्न व्यस्त भएका छन्। आगामी 2 वर्षको लागि हुने निर्वाचनका लागि अध्यक्ष र अन्य पदका उम्मेद्वारहरू व्यवसायीहरूसँग मत मागिरहेका छन्। उक्त निर्वाचनमा अध्यक्ष पदमा 2 जना र वरिष्ठ उपाध्यक्ष पदमा 2 जनाको उम्मेदवारी परेको छ। निर्वाचनले 25 सदस्यीय कार्यसमितिको चयन गर्नेछ। अध्यक्ष पदका लागि 2079-80 का वरिष्ठ उपाध्यक्ष सुमन श्रेष्ठ र उपाध्यक्ष शिरीष पन्तको उम्मेदवारी परेको छ भने वरिष्ठ उपाध्यक्षमा चिरञ्जीवी सुवेदी र राजन पियाको उम्मेदवारी परेको छ। उक्त निर्वाचनको उपाध्यक्ष पद 3 को लागि भने 6 जनाको उम्मेदवारी परेको छ भने उद्योगतर्फ 6 सदस्यका लागि 12 जना, वाणिज्यतर्फको 6 जना सदस्यका लागि 7 जनाको उम्मेदवारी परेको छ। महिला उद्यमी सदस्य 1 जनामा 2 जनाको उम्मेदवारी परेको छ। उक्त निर्वाचनका लागि वस्तुगततर्फको 4 जना, कर्पोरेट 2 र क्षेत्रीय सदस्य 1 जना निर्विरोध भइसकेका छन्। अध्यक्षका उम्मेद्वार सुमन श्रेष्ठ लामो समय उद्योग वाणिज्य संघको विभिन्न पदमा रहेर काम गरिसकेका व्यक्ति हुन् भने श्री रिस पन्त तृतीय उपाध्यक्ष हुन्। अध्यक्षका उम्मेद्वार सुमन कुमार श्रेष्ठले व्यवसायीहरूको हक, हित र अधिकारका लागि काम गर्न आफ्नो उम्मेदवारी दर्ता भएको बताउनुभयो।
मैले चाहिँ अब व्यवसायीहरूलाई जुन किसिमको अहिलेको वातावरण अहिले यहाँले देख्नुभएको छ, प्रोपरली भन्नुपर्दाखेरि नारायणगढ बजार जुन किसिमले अस्तव्यस्त भएको छ, अहिले कोभिड पछिको आक्रान्त अवस्था, जबकि कोभिडसँगको लगत्तै चाहिँ त्यो समस्या हामीले आर्थिक मन्दीको देखिएको थिएन भने यो युक्रेनको युद्धपछि पनि अहिले आएर चाहिँ त्यो सबैको आक्रान्त व्यवसायले भोग्नु परेको छ र अहिले व्यवसायहरू विस्थापित हुनुपर्ने अवस्थामा आइसकेका छन्। तथापि मैले के सोचिरहेको छु भने अहिले जुन किसिमको यो बजारमा आउने यो बजारको बाटोघाटो छ, जुन पूर्व हाइवे जुन चाँडैभन्दा चाँडै सम्पन्न गर्नुपर्ने अवस्थामा आएको छ, त्यो चाहिँ सम्पन्न नभइरहेको अवस्थामा चाहिँ मेरो पहिलो जोरदार माग्ने त्यो बाटो चाँडो सम्पन्न गर्ने र त्यसपछि पूर्व र पश्चिमबाट आउने यो स्थानीय गाडीहरूलाई चाहिँ बजारमा भित्राउने र बजारलाई चाहिँ चलायमान बनाउने मैले पहिलो एजेन्डाको रूपमा लिएको छु भने अहिले जुन किसिमले घरमा बस्ने व्यवसायीहरू जुन आक्रान्तमा हुनुहुन्छ, जुन घर भाडा तिर्न नसक्ने अवस्थामा हुनुहुन्छ, कतिको त तपाईँ अहिले हामीले जुन किसिमले यो बिचमा घरपेटी र हामी सहकार्य गर्ने क्रममा कुरा गर्ने क्रममा चाहिँ उहाँहरूले जुन अहिलेको अवस्थामा उहाँहरूको सम्झौता अनुसार घर भाडा बढाउनु पर्ने थियो, तर हामीले पहल गरिसकेपछि घर भाडा बढाउन चाहिँ उहाँहरूले रोक्नु भएको छ र सँगै केही ठाउँमा त घर भाडा घटाइदिएको पनि अवस्था छ। यस्ता किसिमका कामहरूले गर्दाखेरि चाहिँ व्यवसायहरू कम्तीमा व्यवसाय टिक्न पर्छ। पहिला सर्वप्रथम त व्यवसाय टिकेन व्यवसायहरूले घर भाडा तिर्न सक्छ भन्ने कुरालाई हामीले कुरा अगाडि बढाएका छौँ र यो कुरालाई चाहिँ म निरन्तरता दिन्छु र यो समस्याको समाधानलाई चाहिँ म दिलो ज्यान लगाएर चाहिँ यसको निम्त्यान्न पार्न कोसिस गर्छु।
नारायणगढ बजारलाई थप व्यवस्थित गर्न र उद्योग वाणिज्य संघलाई अझ सुधार गरेर जाने सोच रहेको अर्का अध्यक्षका उम्मेद्वार शिरीष पन्तले बताउनुभयो।
एक त अहिलेको समयमा उद्योग वाणिज्य चितवनको संस्थापन पक्ष भनेको एकजना व्यक्ति हो, उहाँ भनेको आदरणीय अहिलेको अध्यक्ष श्री चुनराम श्रेष्ठ हो। होइन भने अरू सबैजना हामी चाहिँ उम्मेदवार छौँ, भने सबैजना हामी निर्वाचनमा होमिएका छौँ। निर्वाचनमा होमेकै गर्दा कुनै संस्थापन पक्ष कुनै संस्थापन इतर पक्ष भन्ने हुँदैन। जो गएर जितेर चाहिँ टिमभित्र परे जसले जो विजयी हुन्छ उहाँ सम्पूर्ण संस्थापन टिम हो। त्यो कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ म व्यक्ति एक्लै भयो भन्ने कुरामा कसरी शङ्का नमान्नु भयो हुन्छ। त्यहाँभित्र गइसकेपछि हामी संस्थापन टिम हो, त्यहाँभित्र गएपछि हाम्रो एक टिम हो, हाम्रो सम्पूर्णको उद्देश्य एउटै उद्देश्य हो, त्यो भनेको व्यवसायको हक हितको लागि बोल्ने र उहाँहरूको सुरक्षित वातावरण सिर्जना गर्ने। राजनीतिक हस्तक्षेप भएर त्यहाँ कोही व्यक्ति पदमा पुग्दै गर्दा उसले फेरि काम गर्ने खालको वातावरण नहुन सक्छ। तर म जस्तो व्यक्ति जो कुनै पनि राजनीतिक दलमा आबद्ध छैन, म आफू 20 वर्षदेखि व्यवसायमा लागिरहेको मान्छे र युवा पनि छु र आफ्नो अहिले पाएको जिम्मेवारी अनुसार काम पनि गरेको छु र म जस्तो व्यक्ति त्यो नेतृत्व पदमा गयो भने चाहिँ मलाई कुनै पनि राजनीतिक दबाब कम हुने, त्यो कारणले गर्दाखेरि व्यवसायको चाहिँ हकहितको कुरा, व्यवसायको समस्याका कुरा चाहिँ सम्बन्धित ठाउँमा पुर्याउनको लागि झन् सहज हुने हिसाबले यसपालि चाहिँ मलाई व्यवसायीहरूले मलाई छान्नुहुन्छ जस्तो लाग्छ मलाई।
ग्राउन्ड लेभलमा नै बसेर उद्योगी व्यवसायीहरूले भोगिरहेको समस्याको समाधान गर्न सक्ने खालको अध्यक्षको आवश्यकता भएको व्यवसायी विज्ञान पौडेलले बताउनुभयो।
उद्योग वाणिज्य सङ्घको आसन्न हुँदै गरेको निर्वाचनमा चितवन जिल्ला अहिले उभिएको छ। अब यसमा स्पष्ट भन्नुपर्दा जुन समस्या आज व्यवसायीहरूले भोगिरहेका छौँ, अझ त्यसमाथि पनि म जस्तो युवा व्यवसायीहरू जो यो देशमै केही गर्ने भनेर आफ्नो पसिना बगाइरहेका छन्, समस्याहरू तमाम छन्। ती समस्याहरूको सूचना सबै अब उठ्ने अध्यक्षहरूलाई थाहा छ। तर ती समस्याहरू मेरो विचारमा यो हल्का तरिकाले एउटा भोटको मात्रै राजनीति गरेर, आफ्ना साथीहरूको गुटबन्दी गरेर यो उद्योग वाणिज्य सङ्घले निजी क्षेत्रको व्यावसायिक समस्याहरूलाई समाधान गर्न यो तरिकाले सक्दैन। यो व्यवसायीहरूसँगको बृहत छलफल, एउटा अध्यक्ष बनिसकेपछिको पनि आत्मीयता, उहाँहरूको ग्राउन्ड लेभलको समस्या, अहिले ब्याङ्कको ब्याज सिधा रूपमा तपाईँ भन्नुहुन्छ भने ब्याङ्कको ब्याजदर र हामीले हाम्रो काम गर्दा पाउने नाफाको एउटा रेसियो मात्रै हेर्दा पनि हामी घाटामा काम गरिरहेका छौँ। त्यसपछि राज्यमा हामीले 3 तहमा कर तिरिरहेका छौँ। तिनै राज्यका तहमा गएर हाम्रा डुबेका रकमहरू उठाउन भनेर जाँदाखेरि पनि एउटा कोही चिनेको सोर्स फोर्स अथवा केही साथीहरूको नाम लिएर जानुपर्ने बाध्यता छ, होइन? अब यो प्रश्न तपाईँले सान्दर्भिक गर्नुभयो। अब यसमा हामी लागेका छौँ।
उद्योग वाणिज्य सङ्घ चितवनको साधारण सभा 21 गते हुँदैछ भने निर्वाचन 23 गते हुँदैछ। उद्योगी व्यवसायीहरूले भने उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूले उद्योगी व्यवसायीहरूको हकहितका लागि काम गर्न नसकेको गुनासो व्यवसायीहरूले गर्ने गरेका छन्। ईश्वर जोशी, सरोकार टेलिभिजन, चितवन।
काभ्रेको महाभारत गाउँपालिकाको चालु आर्थिक वर्षको प्रथम चौमासिक समीक्षा सम्पन्न भएको छ। जिल्ला समन्वय समिति काभ्रेको आयोजनामा महाभारत गाउँपालिकाको बनखुमा पूर्व मन्त्री एवं प्रदेश सांसद रत्नप्रसाद ढकालको प्रमुख आतिथ्य र पालिका अध्यक्ष कान्छालाल जिम्बाको अध्यक्षतामा प्रगति समीक्षा सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै ढकालले प्रदेश सरकारले महाभारत गाउँपालिकालाई उच्च प्राथमिकता दिएर काम गरिरहेको बताउनुभयो।
आउने वातावरण चाहिँ हामीले सिर्जना गर्न खोजिराखेका छौँ। त्यसकारणले विकासको एउटा तीव्र गतिमा फड्को मारिराखेको गाउँपालिका भएको हुनाले यो गाउँपालिका दुर्गम गाउँपालिका होइन, सुगम गाउँपालिका, यो गाउँपालिका नमुना गाउँपालिका, यो गाउँपालिका एउटा चाहिँ तीव्र हिसाबले चाहिँ तपाईँको फड्को मारिराखेको उदयमान गाउँपालिकाको रूपमा हामीले विकास गर्न खोजिराखेका छौँ।
जिल्ला समन्वय समिति काभ्रेका प्रमुख दीपक कुमार गौतमले 12 महिना महाभारत गाउँपालिकाका जनताले सार्वजनिक यातायातका साधनमा ओहोरदोहोर गर्न सक्ने अवस्था बनाउन ढिला गर्न नहुने बताउनुभयो। समीक्षा कार्यक्रमले भावी योजना बनाउन सहज हुने उहाँले बताउनुभयो। महाभारत गाउँपालिका जस्तो दूरदराजका पालिकाले उदाहरणीय काम गर्न आवश्यक रहेको उहाँले बताउनुभयो।
हाम्रो देशको अवस्था, हाम्रो पालिकाको अवस्था, हाम्रो प्रदेशको अवस्थालाई हेर्ने हो भने हामीले सोचे जसरी काम सम्पन्न गर्ने स्थिति छैन। त्यसकारण शिलान्यास सँगसँगै खबरदारी पनि उत्तिकै जरुर छ। यस्तो कुरामा यहाँको गाउँपालिकाको अध्यक्ष बडो जान्ने हुनुहुन्छ। उहाँ स्लिपिङ ब्याग बोकेर सिरानी नै हालेर मन्त्रालयतिर सुत्नुहुन्छ, मन्त्रीको गाडी छोड्नुहुन्न, डिग्गी नै बसेर भने पनि हिँड्नुहुन्छ।
गाउँपालिका अध्यक्ष कान्छालाल जिम्बाले नेपालमै नमुना पालिका बनाउने गरी काम भइरहेको बताउनुभयो। पालिकाको विकास निर्माणमा सबै राजनीतिक दलको साथ र सहयोग रहेको उहाँको भनाइ छ। यो वर्ष पनि बेरेजु फर्स्यौटमा पहिलो हुने काम भइरहेको उहाँको भनाइ छ।
बाटो पुगोस् भन्ने ठान्दो रहेछ, पहिला आफ्नो वडामा बाटो पुगोस् भन्ने ठान्दो रहेछ। किन त्यो बाटो छोटो होस् कि टाढा होस् कि मतलब भएन, छिटो ल्याउनु पर्यो भन्ने हुँदाखेरि कहिले कहिले उकालो हुँदो रहेछ, ओह्रालो हुँदो रहेछ बाटोहरू। किनभने हामीले त्यो चाहिँ इन्जिनियर नै ढ्याक्कै चाहिँ नेताहरू बस्दिने, वडाध्यक्षहरू बस्दिने, लौ न मेरो घरमा छिटो बाटो पुग्नु पर्यो भनेर ठाडै बाटो खनिदिने। यस्तो समस्याले गर्दा वास्तविक कुरो हो म गर्दैछु। किनभने ठाडै भए पनि छिटो पुग्नु पर्यो भन्ने हिसाबले गर्दाखेरि कतिपय बाटोहरू ग्रेड नमिलेको छ। पछिल्लो चरणमा बनेको बाटोहरू फेरि ग्रेड मिलेको पनि छ, हामी सबैले बुझिसकेपछि। अहिले महाभारतको प्रत्येक बस्ती बस्तीमा बाटो पुर्याएको छ। लगभग 365 भन्दा बढी चाहिँ हामीले 5 वर्षको अवधिमा 365 किलोमिटरभन्दा बढी चाहिँ बाटो खनिसकेको अवस्था रहेछ। त्यसले गर्दा बाटो घर घरमा पुगेको छ। अहिले बाटो पुग्यो पुगेन भनेर कसैले समाचार बजाउनु पर्ने अवस्था छैन।
प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकले नागरिकता प्राप्त गर्ने आधार र सिफारिस गर्दा ख्याल गर्नुपर्ने विषयमा प्रस्तुत गर्नुभएको थियो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।